वाउ, हेलो हेलो साथीहरू, गुड इभिनिङ हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। हजुरहरू चाहिँ आज चाहिँ साँझ साँझ परेको बेलामा भिडियो सुरु गरेँ हजुरहरू, किनकि बिहान आज मैले भिडियो सुरु गरिनँ, पानी परेको एकदम खतरा पानी पर्यो है, त्यही भएर। अनि मेरोमा चाहिँ यस्तो दामी सिनेरी छ के, आज चाहिँ म सिनेरी देखाउँदैछु हजुरहरूलाई, यहाँ हेर्नुहोस्। अनि म बारीतिर पनि जान्छु, कस्तो न यस्तो सिनेरी पनि फुल्दो रहेछ कि यस्तो। अनि आज चाहिँ मैले इभिनिङ टाइममा भिडियो बनाउँदैछु है त हजुरहरू, कस्तो के हुन्छ हेर्नुहोला। यतापट्टि चाहिँ अर्को पनि छ है त मसँग सिनेरी चाहिँ, यस्तो छ, यही राम्रो यस्तो। र यसमा पनि किरा लाग्न थाल्यो कि क्या हो? हजुर एकछिन न नानी, ओहो हो नि हो, ला यहाँ झुसुले लाग्न थालेछ नि त यसमा पनि। अब के भयो नानी? अँ यसमा पनि झुसुले लाग्न थाल्यो नानी। हाम्रो फुल त हेर्नु न किराले खाइसक्यो नि हो, खाइसक्यो। अँ हेर्नु न यहाँ पोको पोको बनाएर हेर त, हाम्रो फुल त खाइसक्यो नि है। ल हेर्नु त सबै कोप्रो कोप्रो बनाइदिएछ नि पत्ता पनि, त्यो कराउँछ नि, त्यो त्यसै कराउँछ ला नानी। लु सकेछ हाम्रो फुल त। एहे लु हेर्नु नानी, भित्रभित्र किरा रहेछ यसमा, यहाँ हेर्नु त, यी यहाँ हेर्नु त, यी किरा रहेछ कि यसमा, यहाँ हेर्नु न किरा, हेर्नु न सानो किरा चाहिँ क्यामेरामा आइरहेको छैन।
हजुर।
ओ यहाँ आयो आयो, यहाँ हेर्नु यस्तो किरा रहेछ, पछाडि अगाडि पछाडि अगाडि सर्ने किरा रहेछ। यहाँ पनि छ होला क्या झुसले चाहिँ, अर्को ठुलो चाहिँ नहोइदियोस् कि, ठुलो त म आफैलाई पुरा डर लाग्छ फेरि हो।
फेरि सानो चाहिँ डर लाग्दैन नि।
सबैमा रहेछ नानी। अँ यहाँ पुरा यति साइडमा नि त भइराखेको रहेछ। अन्त यी अब यी झऱ्यो नि ला, अब अरूमा फैलिन्छ, कोप्रे कोप्रे बनाइसकेछ। यहाँ हेर्नु कति क्युट क्युट फुल फुलेको, कति क्युट क्युट फुल फुलेको नि, आमा कति क्युट क्युट।
ए यहाँ पनि। ठुलो मम्मी, उता मामाको मेसेज झरेको छ।
हजुर ला हो र, मेसीको मेसी झरेछ के अरे नानी, फेरि भन्नु?
मेसीको कपडा, मेसीको कपडा।
ए मेसीको कपडा झरेछ, लु हिँड्नु, ल हिँड्नु, जाम जाम त, तल जाम, तल जाम, हिँड्नु न, तल हिँड्नु न, तल जाम न।
हजुर। ए
ल हेर्दै गर्नु होला है हजुरहरू।
उतापट्टिवाला। ए मम्मी, यहाँ पनि फ्लावर,
साँझ परेर पो राम्रो देखिँदो रहेछ त, फ्लावर रहेछ। अँ यहाँ फ्लावर साँझ परेर पो राम्रो देखिँदो रहेछ त नि।
यता पनि छ।
ओहो मखमली फुल, योहरूमा नि त सबै किरा किरा त लाग्ने होला नि, साँझ परेर पो राम्रो देखिँदो रहेछ त हौ।
हजुर। अघि सिस्नो छ त्यहाँ।
सिस्नो पनि छ होइन, बारीमा जानुपर्छ क्या, ढिलो हुन्छ। स्नेल आमा अब स्नेल निक्लिन थाल्यो नि। यहाँ फेरि फुल फुल भोलि मजाले फक्रिन्छ है यो फुल चाहिँ, फेरि भोलि बिहान मजाले फक्रिन्छ। ल हेर्नुहोस् है, आमा स्नेल स्नेल कति आयो सङ्ख्या किरा फेरि। ल हेर्नुहोस् त यहाँ, यी आमा लाइनै छ लाइनै, कति धेरै। लु नानी जाम, यहाँ नबस्ने, तल जाने हो के,
मारौँ न।
मार्नु हुँदैन अहिले, छोडिदिनु, खाओस् कति खान्छ यिनीहरूले, छोडिदिनु, आउनु जाम स्नेलले, जाम तल जाने हो क्या, फर्सीको मुन्टा टिपेर लिएर आउनुपर्छ, अहिले रात पर्छ, जाम।
केले
छिप्कली कराउँ। यहाँबाट चाहिँ हजुरहरू हामीले निम्बु 8-10 दाना टिपिसकेका छौँ है हजुर।
ठुलो मम्मी, सुन्नु न, अघि छिप्कली अघि नि उता नेपालको बाजेहरूको नि त्यो हाम्रो घरमा नि
अँ यहाँबाट चाहिँ हामीले 8-10 दाना टिपिसकेका छौँ है त। अँ टिपिसकेका छौँ। अब चाहिँ म ढिलो नगरिकन बारीमा जान्छु सब्जी टिप्नलाई, साँझ परिसक्यो।
बिचमा नि छिप्कलीको कुचे नै टुटेछ।
छिपकलीको के पुच्छर टुटेछ अरे नानी?
हजुर हजुर, फेरि हामीले देख्न पनि पाइला।
ला हो र? ए आमा नानी मच्छर मच्छर रहेछ, यता नआउनु है,
हाँस्नु न।
चरी पो भन्छ त। यता नि बारीतिर त रातै परे जस्तै भइसकेछ त नि, झन् क्यामेरामा त झन् बेसी हेर्दा त रातै परे जस्तै छ त नि। एक मुठी चाहिँ टिपेर लिएर जानु पर्यो भनेर आएँ म। अब माथि माथि कता कता होला नि फेरि, भेट्छु कि भेट्दिनँ। करेला पनि गएछ है। साँझ परेको बेला है हजुरहरू, साँझ पर्दैछ। ओह उज्यालो उहाँ चाहिँ, तर मेरो बारीमा चाहिँ के रातै परे जतिकै भइरहेछ, तर रात पनि पर्ने नै हो हुन त। ल यहाँबाट मैले टिप्न सुरु गरेँ। ल यसरी टिपेर चाहिँ फेरि यो मलाई यो फर्सीको के भन्छ पातको सब्जी चाहिँ एकपल्ट बनाएर खाएको थिएँ, कस्तो मिठो नि। यो फेसबुकबाट पत्ताको मात्रै सब्जी बनाएको देखेको हो, मुन्टो भन्दा नि पातको पो, पात पो राम्रो लाग्यो मलाई त। मुन्टा नि अब आफ्नो ठाउँमा हुन्छ हो, यस्तो यस्तो पत्ताको बनाउँदो रहेछ कि, यस्तो पत्ता यहाँबाट टिप्यो होइन, अनि टिपेर यस्तो यस्तो पत्तालाई मात्रै उसिनेर अनि त्यहाँबाट ग्राइन्डरमा घ्याँ गर्दो रहेछन् एक बार। अनि त्यहाँबाट चाहिँ मरमसला दिएर आलुलाई मजाले फ्राई गरेर राख्दो रहेछन्। अनि त्यहाँबाट यो पात ग्राइन्डर गरेर चाहिँ लाएको, वाउ क्या मिठो भनेपछि के भन्नु र, क्या मिठो थियो, क्या मिठो। ल हेर्नुहोस् हजुरहरू, मेरो चाहिँ फर्सीको मुन्टा साँझ परेर चाहिँ आएँ बारीमा आज चाहिँ। यस्तो हजुरहरू आफ्नोमा भएपछि जति बेर मैले भन्छु नि हजुरहरूलाई, जति बेर आफूलाई इच्छा लाग्छ त्यति बेरै टिपेर खान पाइन्छ है हजुरहरू, अर्ग्यानिक सब्जीहरू। अनि आज चाहिँ हेर्नु यति बेर टिप्न चाहिँ मलाई बिहान मन परेको, तर पानी पर्यो, पानी परेको भएको हुनाले अनि मैले चाहिँ यहाँ राखेको छु। मैले भिडियो बनाउन पनि पाइनँ, यति टिपिसकेँ मैले अहिले। तर मैले पत्ता पनि टिपेको छु है। मलाई त्यो पत्ता अस्तिको पालो मैले पत्ता खाएर चाहिँ साह्रै मन पर्यो, त्यही भएर मैले पत्ता पनि टिपेको छु है त हजुरहरू। मुन्टा पनि खाने हो अनि पत्ता भएको पत्ता पनि खाने हो। क्या मिठो भएको थियो नि, तर एक बार दुई बार हो, त्यसको बाद मिठो हुँदैन होला। त्योभन्दा अगाडि चाहिँ मैले ट्राई गरेको थिइनँ। फेसबुकमा मैले देखेर चाहिँ सिस्टरले क्या मिठो गरेर बनाएको देखेर चाहिँ मैले खाएँ, साँच्चै अति मिठो हुँदो रहेछ हजुर। हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। हजुरले पहिले खानुभएको छ भने त ठिक छ, अब खानुभएको छैन भने चाहिँ हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ है। के हो किरा पो उडेर आउँछ त, यो माथि माथि छ मुन्टो त। अब ल यति टिपेँ, नझर है, यता भित्रपट्टिबाट छ, यो पनि रहेछ यहाँ। यसरी टिप्दैछु। एक मुठी भयो भने चाहिँ आलुसँग मिसी खानलाई हुन्छ हजुरहरू। कहाँ आइपुगेको छु म यहाँ, खै क्यामेरामा कतिको देखिरहेको छ छैन थाहै छैन। म चाहिँ अब यता भित्र पसेर चाहिँ टिप्नेवाला छु। कहाँ थिएँ, यहाँ छ। यति माथि भित्रभित्र पसेको छ। अनि फेरि यो करेलाको झुसले पुरा फैल्यो होला। ल यता चाहिँ छैन। ए बोडी फेरि हुँदै रहेछ यहाँ, फुल्दै पनि छ। चरा आउन थाल्यो बास बस्नलाई हजुरहरू। ल नुहाउँदै गर्दा अहिले रुख रुखमा चराहरू आउन थाल्यो। चाहिँ भिडियो नै ढिलो। ल भुइँमा त अन्धकार भयो, अन्धकार। यता जानु पर्यो, यहाँतिर छ भुइँमा। पुग्यो पनि होला मेरो त, एक मुठी त भन्छु। ल हेर्नुहोस् त फर्सीको मुन्टा कस्तो पत्ता नै लोभ लाग्ने, तर एक दुई छाक खाएपछि चाहिँ मन पर्दैन होला। फुल्दै रहेछ यहाँ चाहिँ, यतापट्टि पनि छ। राखेर आउँछु। हेर्दा हेर्दै मैले एक डेढ मुठी बेसी टिपिसकेँ। ल यहाँ त पक्र एउटा झुसले भइरहेको रहेछ। ए हेर्दा हेर्दै नै मैले यति टिपेँ। यो चाहिँ ठुलो पत्ता पनि टिपेको छु है त हजुरहरू। मैले त्यो भनिहालेँ हजुरहरूलाई। के अरे पत्ताको सब्जी चाहिँ अति मिठो हुँदो रहेछ। तर पत्ताको सब्जी बनाउन चाहिँ पत्तालाई बोइल गरेर चाहिँ एकदम मिन ढुट्याएर पनि खान सकिन्छ। ढुट्याएर भएन भने के अरे ग्राइन्डर गरेर पनि खान सकिन्छ हजुरहरू। ल अब चाहिँ म घर जान्छु। मैले धेरै नै मुन्टाहरू टिपिसकेँ हजुरहरू। साँझ साँझ परेको बेला है, चराचुरुङ्गी अब बास बस्नलाई कराउँदैछन्। यस्तो यहाँ नि छ मुन्टा, यतापट्टि पनि छ। अहिले चाहिँ पानी धेरै भएर होला मेरो मुन्टाहरू चाहिँ यहाँ फर्सीको मुन्टाहरू चाहिँ यति खासै फैलेको छैन। माकुराले जाल लाउन थालेछ। ल यसरी मैले टिपेँ। ल त हजुरहरू जम्मा गरेर देखाउँछु है त म हजुरहरूलाई, हेर्दै गर्नुहोला। ओहो लु चराहरू कराउन थाल्यो, साँझ पऱ्यो हजुरहरू। यस्तो छ मौसम। अनि मेरो बारीमा पनि ल अँधेरो हुन थाल्यो अब चाहिँ भने। अब म यो सब्जी जो टिपेको सब्जी चाहिँ केलाउँछु। अझै दिनमा आएर टिपेँ भने चाहिँ हुन्छ, अब त साँझ पनि पर्यो, त्यही भएर चाहिँ मैले यति नै टिपेँ हजुरहरू। देखाउँछु है त म हजुरहरूलाई, यति टिपेँ है त हजुरहरू मैले चाहिँ फर्सीको मुन्टा। तर मैले यसमा चाहिँ कलिलो कलिलो खान मिल्ने पत्ता पनि टिपेको छु, तर यो चाहिँ मजाले फेरि बनाएर खानेछु। मलाई चाहिँ मुन्टा भन्दा नि पत्ता मन पर्यो। अस्तिको पालीमा एकपल्ट चाहिँ खाएँ है हजुरहरू, मिठो भएको थियो। ल हेर्दै गर्नुहोला, अब म यसलाई केलाउँछु। ल त ल हजुरहरू, मुन्टा चाहिँ मैले टिपेको छु, टिपिसकेँ। अब केलाउन बस्नु पर्यो। अनि म चाहिँ टेरेसमा आएको छु, ल हजुरहरू तल बारीमा चाहिँ एकदम रात परे जस्तो भएको थियो, माथि आउँदा चाहिँ अब यतिको छ है त। साँझ पर्न थाल्यो, भोलि पनि असाध्यै घाम हुन्छ होला। आकाश त अहिले खुल्ला भइरहेको छ है। यस्तो छ। मैले हजुरलाई भिडियोमा देखाएको थिएँ, अहिले हेर्नुहोस् न यस्तो भयो। कति छिटो बढ्छ क्या यो, कति छिटो बढ्छ। अहिले यस्तो भयो, कति छिटो बढ्छ नि हजुरहरू। मैले हुन्छ हुँदैन भन्दा यसरी लाग्थ्यो। यो चाहिँ हामीले जोगाउन सक्यो भने यस्तै मिठो हुन्छ सिजनमा। अब भोलि पर्सि यो चाहिँ साँझ पखाको नजारा मेरो टेरेसदेखि हजुरहरू हेर्दै गर्नुहोला। अब चाहिँ म सब्जी केलाउँछु। कुकुरहरू भुक्न थाल्यो। अब सब्जी केलाउँदै भिडियोहरू हेर्दै साथीहरूलाई सपोर्ट गर्नु पर्यो। हजुरहरू हेर्दै गर्नुहोला। ए ल त हजुरहरू, मैले सब्जी केलाउन सुरु गरेँ। यहाँ हेर्नुहोस् है, कलिलो कलिलो पत्ता। अनि यो सब्जी चाहिँ लाइटमा बसेर सुरुवात गरेँ। अनि मैले भनेको थिएँ अघि पत्ताको सब्जी भनेर, यहाँ हेर्नुहोस् है त्यही यस्तो कलिलो पत्ताको हजुरहरू, यस्तोको चाहिँ सब्जी बनाउनुपर्छ। यसलाई पनि केलाएर फ्याँक्नुपर्छ साइड साइडमा। अनि यसलाई चाहिँ बफ्याउनु पर्ने हुन्छ हजुरहरू। अनि अति स्वादिष्ट सब्जी बनिँदो रहेछ है त हजुरहरू। यसबाट चाहिँ हेर्नुहोस् है त यी पत्ताहरू बुढो बुढो पत्ता चाहिँ होइन है, फेरि कलिलो कलिलो पत्ता, यस्तो पत्ताहरू हेर्नुहोस् है। यता पनि हेर्नुहोस्, यस्तो पत्ताहरू कलिलो कलिलो पत्ताको चाहिँ दामी सब्जी बनिँदो रहेछ है त। आलु मजाले भुट्नुपर्छ है। बनाएर पनि देखाउने थिएँ तर म बनाएर चाहिँ देखाउँदिनँ, तर मैले खाएँ, तर मलाई मन पऱ्यो, सबैलाई मनपर्छ भन्ने जरुरी छैन। मैले योभन्दा पहिला एकपल्ट खाएको छु। अनि फेरि मैले आज चाहिँ छिपेको भनौँ न पत्तासँगैको मुन्टा टिपेर लिएर आएँ। हेर्नुहोस्, यस्तो पत्तासँगैको लिएर आएँ। यहाँदेखि माथिको चाहिँ होइन, ठिक्क ठिक्कको पत्ता टिपेर लिएर आएँ। अनि त्यहाँबाट यस्तरी राखेको छु। अब यसलाई चाहिँ मजाले आलुसँग भुटेर खानुपर्छ। हेर्नुहोस्, यो चाहिँ मुन्टासँगै मिसाउँछु। अनि प्राय प्राय यस्तो यस्तो पत्ताहरू चाहिँ यसलाई एकबार बफ्याउनु पर्छ। अनि त्यहाँबाट निचारेर चाहिँ अब तपाईँले आलुसँगै मजाले बनाएर खान पनि सक्नुहुन्छ। अगर आलुसँग होइन, म अझ मिन गर्छु भन्यो भने तपाईँले मजाले एकबार ग्राइन्डर गर्नुहोस्, आलु मजाले भुजिया बनाउनुहोस् अनि त्यसमा चाहिँ यो लाएर खानुहोस्, एकदम दामी हुन्छ हजुरहरू। अब चाहिँ म मुन्टा केलाउन सुरुवात गर्छु, हेर्दै गर्नुहोला। ल हजुरहरू, अब चाहिँ मसँग यति मात्रै नै मुन्टा रह्यो, केलाइसक्न आँटेँ मैले चाहिँ। यहाँ हेर्नुहोस्, यति केलाइसकेँ। यसलाई चाहिँ अब घिउ भुटुन लाएर चाहिँ मेथी पड्काएर लसुन पड्काएर चाहिँ मजाले भुटेर खानुपर्छ हजुरहरू। अब मसँग यति नै मात्रै छ केलाउन बाँकी। त्यसको बाद यो केलाएर राख्छु। अनि यो चाहिँ भोलि खान्छु। यो चाहिँ पत्ताको मात्रै सब्जी हजुरहरू। म चाहिँ योसँग दुई खेप हुँदैछ है। यो पत्ताको सब्जी चाहिँ मैले अघि पनि देखाएँ। यो चाहिँ कलिलो पत्ता है हजुरहरू, छिपेको पत्ता हुँदैन है फेरि, कलिलो पत्ता, कलिलो पत्ता। यो पनि अहिले म केलाएर देखाउँछु। अब यो पहिला यति केलाइसक्छु, यो कम्प्लिट गरिसकेपछि अनि हजुरहरूलाई यो पनि केलाएर देखाउँछु है त म हजुरहरूलाई। ल हेर्दै गर्नुहोला। अब अलिकति छ मसँग मुन्टा केलाउनु बाँकी। आजको मेरो भिडियो चाहिँ राति बनाउँदैछु है त मैले, ल हेर्दै गर्नुहोला है हजुरहरू। अब अलिकति छ केलाउनु बाँकी, यो केलाइसकेपछि हजुरलाई फेरि यो केलाएर पनि देखाउँछु है त, पत्ता पनि हेर्दै गर्नुहोला। हजुरले खानुभएको छ कि छैन यो फर्सीको पत्ता है। अरूको पत्ता चाहिँ मैले पनि खाएको छैन। फर्सीको पत्ता चाहिँ अब खाँदा मैले दुई खेप हुन्छ हजुरहरू। यो खाँदा चाहिँ कमेन्ट गर्नुहोला है हजुरहरू। यहाँ त छेन्दा छेन्दा भएको पनि रहेछ, अहिले म हेर्छु, यसलाई पनि चेक गर्छु। अनि मुन्टा चाहिँ यति केलाइसकेँ मैले, हेर्दै गर्नुहोला। ल त हजुरहरू, अहिले चाहिँ मैले मुन्टा फाइनली सबै नै केलाइसकेँ। अनि पत्ता पनि हेर्नुहोस् है, अलिकति यहाँ राखेको छु, यति केलाइसकेँ मैले। यसलाई चाहिँ मैले अघि भनेको छु, योसँग चाहिँ मैले दोस्रो दुई खेप हुन्छ खानासँग मैले खाएको, या फेरि दुई खेप हुन्छ मैले यो सब्जी पत्ताको सब्जी चाहिँ खाएको। अरूको पत्ता चाहिँ मैले खाएको छुइनँ, यो फर्सीको पत्ता चाहिँ मैले दुई खेप हुन्छ योसँग खाएँ भने। योभन्दा पहिला मैले एकचोटि खाएको थिएँ। यसरी केलाउनुपर्छ है हजुरहरू। केलाउनु देखाउने थिएँ नि, केलाएर पनि यस्तो पत्ता हुन्छ है, राम्रो पत्ता छ है। यसरी पत्ता पनि केलाएर खान हुँदो रहेछ। हेर्नुहोस्, कलिलो कलिलो पत्ता है, बुढो बुढो पत्ता ल्याउनु होइन, कलिलो पत्ताको चाहिँ यस्तो हुन्छ हजुरहरू। आजको मेरो भिडियो चाहिँ यस्तै भयो रातिको है। ल त हजुरहरू, यसैको साथ म मेरो भिडियो पनि यहीँ नै एन्डिङ गर्छु। अब यसलाई चाहिँ मजाले भुटेर खानुपर्छ। अघि नै मैले भनिसकेँ यसलाई बनाउनलाई चाहिँ हजुरहरू कसरी बनाउनुहुन्छ, तर म चाहिँ घिउ भुटुन हाल्ने हो हजुरहरू, गाईको घिउ हुन्छ है, घिउ भुटुन हाल्ने हो। अनि त्यहाँबाट मेथी कालो बनाएर खुराउनु पर्छ। अनि मेथी खुराउनु बाद लसुन हल्का किचाउनु पर्छ है। अनि लसुन किचाएर यो लाउने हो। खोर्सानी खानुहुन्छ खोर्सानी लाउनु, नभए नमक मात्रै लाएर खाँदा पनि मिठो हुन्छ हजुरहरू। यो चाहिँ फर्सीको मुन्टा मलाई चाहिँ त्यसरी खान मनपर्छ, त्यही भएर म त्यसरी खान्छु। अनि यसलाई बनाउनलाई चाहिँ हजुरहरू, यसलाई चाहिँ पहिला तपाईँले उसिन्नुपर्छ है। यसलाई उसिन्नुपर्छ अनि उसिनेर निचार्नुपर्छ धोएर है। निचारेर तपाईँले अब यसलाई मिन गरेर ढुट्याउन पनि सक्नुहुन्छ, होइन भने तपाईँले ग्राइन्डर गर्नु पनि सक्नुहुन्छ। आलुलाई मजाले भाजा बनाउनुहोस्। आलु भाजा भइसकेपछि चाहिँ यसलाई लाउनुहोस् अनि खानुहोस्, मस्त यो एकदम मिठो हुन्छ है। मलाई चाहिँ एकबार खाँदा मन पर्यो, त्यहाँबाट यो दोस्रोचोटि खाँदैछु। अनि यसैको साथ मेरो भिडियो पनि यहीँ एन्ड गर्छु हजुरहरू। अब भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई।